नमस्कार, OMG technical official YouTube च्यानलमा स्वागत छ। म ओम बिष्ट। लोकसेवा आयोगद्वारा लिइने नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षामा तपाईलाई स्वागत छ। हामी नियमित रूपमा लोकसेवा आयोगद्वारा लिइने सैन्य पदको लिखित परीक्षाको तयारी स्वरूप नमुना प्रश्नपत्रहरू रेगुलर रूपमा लिएर आइरहेका छौँ। यो त्यसैको निरन्तरता हो। आगामी दिनमा जस्तै आउँदै गरेको साउन 31 गतेको परीक्षालाई मध्यनजर गर्दै यो प्रश्नपत्रहरू निर्माण गरिएको छ। प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्। हामी ढिला नगरी प्रश्नतर्फ लाग्छौँ, किनकि इक्जाम नजिकै आइसकेको छ। हामीले आज कि डी लिएर आएका छौँ। समय 2 घन्टा 30 मिनटको हुन्छ। तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू, पूर्णाङ्क चाहिँ 100 पूर्णाङ्कको हुन्छ र विषय अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान हुन्छ। र उत्तर पुस्तिकामा तपाईँहरूले प्रश्नको के अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ। उल्लेख नगरेको खण्डमा उत्तर पुस्तिका रद्द गरिनेछ। साथै परीक्षामा क्याल्कुलेटर, मोबाइल जस्ता विद्युतीय उपकरणहरू समावेश सामग्री प्रयोग गर्न पाइने छैन। प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। तपाईँहरूले मेन ध्यान दिनुपर्ने कुरा चाहिँ यो हो। आज हामी वस्तुगत बहुवैकल्पिक 50 प्रश्नतर्फ लाग्नुभन्दा पहिला यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। आगामी दिनहरूमा हामी यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर आउने गर्दछौँ। र ढिला नगरीतर्फ हामी लाग्छौँ प्रश्नपत्रतर्फ। हामी प्रश्नहरूको बीचबीचमा हजुरहरूलाई प्रश्नहरूको उत्तरहरू पनि लेख्नुहोस् भनेर छोडिदिएको हुन्छ। हजुरहरूको तयारीलाई एकदम आकर्षक बनाउन र हजुरहरूलाई एक्टिभेट गर्नको लागि हामीले त्यस लेखेर छोड भनेर छोडिदिएका हुन्छौँ। त्यसको उत्तर चाहिँ कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईँको तयारीलाई मजबुत बनाउन र तपाईँहरूलाई रिभाइभ गर्नको लागि हामीले त्यो प्रश्नहरू सोधिरहेका हुन्छौँ। र ढिला नगरी लागौँ प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1, नेपालमा 8000 भन्दा माथिका हिमालहरू कतिवटा छन्? प्रश्न नम्बर 1, नेपालमा 8वटा हिमालहरूभन्दा माथिका हिमालहरू कतिवटा छन् भनेको छ। अप्सन एमा छ 5, बीमा छ 8, सीमा छ 12, डीमा छ 14। यसको सही एन्सर हुन्छ बी 8। प्रश्न नम्बर 2, चीनसँग मात्र सिमाना जोडिएका नेपालका जिल्लाहरू कतिवटा छन् भनेको छ। अप्सन एमा छ 13, बीमा छ 10, सीमा छ 2, डीमा छ 15। यसको एन्सर त हजुरहरूलाई पक्कै नै थाहा छ। के हो त यसको एन्सर? कमेन्टमा लेख्न नभुल्नुहोला। म चाहिँ लागेँ प्रश्न नम्बर 3 तर्फ। बर्दिया राष्ट्रिय निकुञ्ज कुन जनावरका लागि प्रख्यात छ भनेको छ। ए बाघ, बी कृष्णसार, सी हात्ती, डी एकसिङे गैँडा। यसको एन्सर हुन्छ बी कृष्णसार। प्रश्न नम्बर 4, नेपालमा सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। ए चितवन राष्ट्रिय निकुञ्ज, बी बर्दिया राष्ट्रिय निकुञ्ज, सी सगरमाथा राष्ट्रिय निकुञ्ज र डी रारा राष्ट्रिय निकुञ्ज। यसको एन्सर के हुन्छ त साथीहरू? ए चितवन राष्ट्रिय निकुञ्ज नेपालमा सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 5, नेपालको सबैभन्दा गहिरो नदी कुन हो भनेको छ। A Koshi, B Karnali, C Gandaki, D Bheri. अब गहिरो नदी के रहेछ त साथीहरू? ल कमेन्टमा गर्नुहोस् त, गहिरो नदी के हो? म चाहिँ लाग्छु प्रश्न नम्बर 6 तर्फ। नेपालको कुन नदीलाई भारतमा घाघरा नामले चिनिन्छ? नेपालको कुन नदीलाई भारतमा घाघरा नदीले चिनिन्छ भनेको छ। अप्सन एमा छ कोशी, बीमा छ कर्णाली, सीमा छ गण्डकी, डीमा छ महाकाली। यसको सही एन्सर हुन्छ बी कर्णाली। प्रश्न नम्बर 7, महेन्द्र राजमार्गलाई अर्को कुन नामले चिनिन्छ? ए पूर्व पश्चिम राजमार्ग, बी मध्य पहाडी राजमार्ग, सी कोशी मार्ग, डी कुनै पनि होइन भनेको छ। यसको सही एन्सर हुन्छ ए पूर्व पश्चिम राजमार्ग। प्रश्न नम्बर 8, काठमाडौँ धुन्चे सडकलाई कुन नामले नामाकरण गरिएको छ भन्छ। ए गङ्गालाल मार्ग, बी शहीद शुक्र मार्ग, सी लखन मार्ग, डी पासाङ लामु मार्ग। यसको सही एन्सर हुन्छ डी पासाङ लामु मार्ग। प्रश्न नम्बर 9, नेपालका राष्ट्रिय गानका सङ्गीतकार को हुन् भनेको छ। अप्सन एमा छ अमर गुरुङ, बीमा छ अम्बर गुरुङ, सीमा छ प्रदीप कुमार राई, डीमा छ व्याकुल माइला। यसको सही एन्सर के हुन्छ हजुरहरू कमेन्टमा लेख्दै गर्नुहोस्। म चाहिँ लाग्छु प्रश्न नम्बर 10 तर्फ। नेपालको राष्ट्रिय झन्डाको सूर्यमा कतिवटा कोणयुक्त घेरा छन् भनेको छ। अप्सन एमा छ 5वटा, बीमा छन् 8वटा, सीमा छ 12वटा, डीमा छ 14वटा। यसको सही एन्सर के हुन्छ त? ल यसको पनि सही एन्सर तपाईँहरू, किनकि सजिलो सजिलो छ, यसको सही एन्सर के हुन्छ म तपाईँहरूलाई कमेन्टमा लेख्दै गर्नुहोस् भन्छु। म चाहिँ प्रश्न नम्बर 11 तर्फ लाग्छु। दिएका मध्ये सबैभन्दा पहिलो नामाकरण भएको प्रदेश कुन हो भनेको छ। एमा छ बागमती प्रदेश, बीमा छ लुम्बिनी प्रदेश, सीमा छ कर्णाली प्रदेश, डीमा छ कोशी प्रदेश। यसको सही एन्सर हुन्छ सी कर्णाली प्रदेश।
प्रश्न नम्बर 12, क्षेत्रफलका आधारमा सानो महानगरपालिका कुन हो भनेको छ। ए ललितपुर महानगरपालिका, बी काठमाडौँ महानगरपालिका, सी पोखरा महानगरपालिका, डी विराटनगर महानगरपालिका। यसको सही एन्सर हुन्छ ए ललितपुर महानगरपालिका। प्रश्न नम्बर 13, तलका मध्ये कुन दर्जाको दर्जानी चिन्ह खुकुरी हुँदैन भनेको छ। ए सेनानी, बी उपरथी, सी रथी, डी सुबेदार। यसमा के हुन्छ भने सेनानीमा पनि खुकुरी हुन्छ, उपरथीमा पनि खुकुरी क्रस हुन्छ र रथीमा पनि खुकुरी क्रस हुन्छ। हुँदैन त केसमा सुबेदार। यसको राइट एन्सर डी सुबेदार। प्रश्न नम्बर 14, नेपाली सैनिक व्यक्तिको अध्ययन विधा कसले स्वीकृत गर्दछ? ए नेपाल सरकार, बी रक्षा मन्त्री, सी रक्षा सचिव, डी प्रधान सेनापति। यसको सही एन्सर हुन्छ नेपाली सेनाको सैनिक व्यक्तिको अध्ययन विधा चाहिँ नेपाल सरकारले स्वीकृत गर्नुपर्दछ। प्रश्न नम्बर 15, नेपाली सेनाको अमलदार पदमा कार्यरत सुरक्षाकर्मीले कति वर्षको उमेर भएपछि सेवाबाट अवकाश पाउने व्यवस्था छ भनेको छ। अप्सन एमा छ 46, बीमा छ 47, सीमा छ 49, डीमा छ 50। यसको सही एन्सर के हुन्छ त साथीहरू? ल कमेन्टमा लेख्दै गर्नुहोस् है। यसको सही एन्सर के हुन्छ तपाईँहरू कमेन्टमा लेख्दै गर्नुहोस्। म चाहिँ लाग्छु प्रश्न नम्बर 16 तर्फ। सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र तलका मध्ये कुन पर्दैन भनेको छ। ए सैनिक व्यक्ति, यो अवश्य पर्ने नै भयो। नेपाली सेनामा काममा सहयोग रहेको गैर सैनिक नेपाली, यो पनि हुने नै भयो। सेनामा नियुक्त हुन छानिएको व्यक्ति, यो झन् नहुने कुरै भएन। डीमा के हो? सर्वसाधारण चाहिँ क्षेत्राधिकारभित्र पर्दैन। यसको सही एन्सर चाहिँ डी सर्वसाधारण। 17, प्रधान सेनापतिले आफ्नो कार्यभार सम्हाल्नु अघि अनुसूची 2 को ढाँचामा को समक्ष शपथ लिनु पर्दछ? ए राष्ट्रपति, बी नेपाल सरकार, सी सङ्घीय संसद, डी रक्षा मन्त्री। यसको सही एन्सर हुन्छ ए राष्ट्रपति। प्रश्न number 18, he reads dot dot newspaper every day भनेको छ। अप्सन एमा छ ए, बीमा छ एन, सीमा छ द, डीमा छ नन अफ the above. यसको सही एन्सर हुन्छ ए। प्रश्न number 19, Kathmandu is dot dot capital city of Nepal भनेको छ। अप्सनमा एमा छ ए, बीमा छ एन, सीमा छ द, डीमा छ नन अफ the above. यसको सही एन्सर हुन्छ सी the. प्रश्न number 20, yesterday I saw wool dot dot outside the window भनेको छ। अप्सन एमा छ ए, बीमा छ एन, सीमा छ द, डीमा छ नन अफ the above. यसको सही एन्सर हुन्छ बी एन। प्रश्न number 21, I saw the movie dot dot the TV भनेको छ। A in, B by, C at, D on. यसको सही एन्सर हुन्छ डी अन। प्रश्न number 22, Ram goes to school dot dot a bus every day भनेको छ। A in, B by, C at, D on. यसको सही एन्सर हुन्छ बी बाई। प्रश्न number 23, I dot dot tea every day भनेको छ। अप्सन एमा छ ड्रिङ्क, बीमा छ ड्रिङ्क्स, सीमा छ ड्राङ्क, डीमा छ ड्रङ्क। यसको सही एन्सर हुन्छ ए ड्रिङ्क्स। प्रश्न number 24, may I come dot dot भनेको छ। अप्सन एमा छ इन, बीमा छ बाई, सीमा छ क्याट, डीमा छ विथ। यसको सही एन्सर के हुन्छ त साथीहरू? ल यसको सही एन्सर पनि हजुरहरू कमेन्टमा लेख्दै गर्नुहोस्। म चाहिँ लाग्छु प्रश्न नम्बर 25 तर्फ। Choose the plural form of the word leaf भनेको छ। एमा छ लिफ्स, बीमा छ लिफ्स, सीमा छ लिभ्स, डीमा छ लिभ्स। अब यसको सही एन्सर के हुन्छ त? उस्तै उस्तै छन् शब्दहरू सुनिँदाखेरि, यसको सही एन्सर चाहिँ सीको हुन्छ। प्रश्न number 26, what is the singular form of books भनेको छ। बुकको सिङ्गुलर फर्म के हुन्छ भनेर सोधेको छ। यो चाहिँ के हुँदो रहेछ त? अप्सन एमा छ बुक, बीमा छ बुक्स, सीमा छ बुकिङ, डीमा छ नन भनेको छ। यसको सही एन्सर हुन्छ ए बुक। प्रश्न number 27, which sentence is in simple past tense भनेको छ। अप्सन एमा छ I work as an army, बीमा छ earth revolves around the sun, सीमा छ I bought a beautiful glass, डीमा छ I will meet him later भनेको छ। यसको सही एन्सर के हुन्छ त? C I bought a beautiful glass. 28, कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुन योग्य मानिन्छ भनेको छ। ए गैर नेपाली नागरिक, गैर नेपाली नागरिक नेपाली सेनामा योग्य हुनै मानिँदैन होइन। बीमा छ मानव अधिकार हननमा कसुरदार ठहरिएको, यो पनि हुने कुरै भएन। सीमा छ फौजदारी अभियोगमा कसुरदार ठहरिएको, यो पनि हुने कुरै भएन। डीमा छ तोकिएको उमेर र योग्यता पुरा भएको नेपाली नागरिक भनेको छ। यसको सही एन्सर चाहिँ तोकिएको उमेर र योग्यता पुरा भएको नेपाली नागरिक चाहिँ नेपाली सेनामा योग्य हुने मानिन्छ भन्। प्रश्न नम्बर 29, प्रधान सेनापतिको नियुक्ति कसले गर्दछ? अप्सन एमा छ सुरक्षा परिषदको सिफारिसमा राष्ट्रपतिले, बीमा छ संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले, सीमा छ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले, डीमा छ प्रधान न्यायाधीशको सिफारिसमा राष्ट्रपतिले। यसको एन्सर के हुन्छ कमेन्टमा लेख्नु होला है त। म प्रश्न एकचोटि फेरि पढिदिन्छु। प्रश्न नम्बर 29, प्रधान सेनापतिको नियुक्ति कसले गर्दछ?
अप्सन एमा छ सुरक्षा परिषदको सिफारिसमा राष्ट्रपतिले, बीमा छ संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले, सीमा छ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले, डीमा छ प्रधान न्यायाधीशको सिफारिसमा राष्ट्रपतिले। यसको सही एन्सर के हुन्छ हजुरहरूले कमेन्टमा लेख्नुहोला। म चाहिँ लाग्छु प्रश्न नम्बर 30 तर्फ। नेपाली सेनामा क्रस खुकुरी कुन पदको दर्जानी चिन्ह हो भनेको छ। अप्सन एमा छ अफिसर क्याडेट, बीमा छ मानार्थ उपसेनानी, सीमा छ सहायक सेनानी, डीमा छ उपसेनानी। यसको सही एन्सर हुन्छ सी सहायक सेनानी। प्रश्न नम्बर 31, अमलदार पद नेपाली सेनाको कुन वर्णमा पर्दछ भनेको छ। ए अधिकृत, बी बिल्लादार, सी पदिक, डी अन्य दर्जा। यसको सही एन्सर हुन्छ बी बिल्लादार। प्रश्न नम्बर 32, तल दिएका मध्ये नेपाली सेनाको माथिल्लो दर्जा कुन हो भनेको छ। ए महासेनानी, बी सहायक रथी, सी उपरथी, डी रथी। यसको सही एन्सर हुन्छ डी रथी। प्रश्न नम्बर 33, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापनाकालीन सदस्य राष्ट्रहरू कति थिए भनेको छ। अप्सन एमा छ 8वटा, बीमा छ 7वटा, सीमा छ 6वटा, डीमा छ 5वटा। यसको एन्सर के हुन्छ साथीहरू कमेन्टमा लेख्नुहोला। म चाहिँ 34 तर्फ लागेँ। बङ्गलादेशको मुद्रालाई के भनिन्छ? ए रुपैयाँ, बी टाका, सी टाका, डी रुपी। यसको सही एन्सर हुन्छ बी र सी टाका टाका। प्रश्न नम्बर 35, नेपाली सेनामा जम्मा कतिवटा पदहरू रहेका छन् भनेको छ। अप्सन एमा 21, बीमा छ 20, सीमा छ 18, डीमा छ 19। यसको सही एन्सर हुन्छ सी 18। प्रश्न नम्बर 36, नेपाली व्याकरणमा नाम कति किसिमका हुन्छन्? अप्सन एमा छ 3, बीमा छ 4, सीमा छ 5, डीमा छ 7। यसको सही एन्सर हुन्छ सी 5। प्रश्न नम्बर 37, निम्न शब्दहरूमध्ये कुन सर्वनाम हो भनेको छ। ए तपाईँ, बी हामी, सी हरियो, डी किताब। यसको सही एन्सर हुन्छ ए तपाईँ। प्रश्न नम्बर 38, दौडने राम्रो कुन प्रकारको शब्द हो भनेको छ। ए क्रिया, बी संज्ञा, सी विशेषण, डी सर्वनाम। यसको सही एन्सर हुन्छ राम्रो भनेको विशेषण हो, दौडने राम्रो है। प्रश्न नम्बर 39, दया, माया, प्रेम जस्ता शब्द नाम हुन्, के नाम हुन् त? अप्सन एमा छ व्यक्तिवाचक, बीमा छ जातिवाचक, सीमा छ समूहवाचक, डीमा छ भाववाचक। यिनी के हुन् त? भाववाचक नाम हुन्। प्रश्न नम्बर 40, कृष्ण हरि डट लिन एयरपोर्ट पुग्यो। अप्सन एमा छ को, बीमा छ ले, सीमा छ लाई, डीमा छ बाट। क्वेसन एकचोटि फेरि सुन्नुहोस्। कृष्ण हरि डट लिन एयरपोर्ट पुग्यो। ए को, बी ले, सी लाई, डी बाट। यसको एन्सर के हुन्छ त? कमेन्टमा लेख्नुहोला। म चाहिँ लाग्छु प्रश्न नम्बर 41, कम्प्युटरको प्रयोग डट डट काम सजिलो हुन्छ। ए बाट, बी को, सी ले, डी द्वारा। यो के हुन्छ त? कम्प्युटरको प्रयोगले काम सजिलो हुन्छ। Option C right answer. प्रश्न नम्बर 42, मलाई क्रिकेट खेल्न मनपर्छ, यो वाक्यको बहुवचन कुन हो भनेको छ। अप्सन एमा छ तिमीलाई क्रिकेट खेल्न मनपर्छ, बीमा छ हामीलाई क्रिकेट खेल्न मनपर्छ, सीमा छ मलाई क्रिकेटहरू खेल्न मनपर्छ, डीमा छ मलाई क्रिकेट जस्तो खेलहरू खेल्न मनपर्छ। यसको सही एन्सर हुन्छ बी हामीलाई क्रिकेट खेल्न मनपर्छ। प्रश्न नम्बर 43, समर्थनको विपरीतार्थ शब्द के देखाएका मध्ये कुन हो? प्रश्न नम्बर 43, समर्थनको विपरीतार्थक शब्द दिएका मध्ये कुन हो भनेको छ। अप्सन एमा छ खण्डन, बीमा छ विरोध, सीमा छ असहमत, डीमा छ माथिका सबै। यसको सही एन्सर हुन्छ डी माथिका सबै। प्रश्न नम्बर 44, विपरीतार्थक शब्द कुन मिलेको छैन भनेको छ। अप्सन एमा छ नित्य अनित्य, बीमा छ प्रेम घृणा, सीमा छ पण्डित र विद्वान, डीमा छ नवीन र प्राचीन। यसको सही एन्सर के हुन्छ त? अप्सन सी पण्डित र विद्वान, यो मिलेको छैन। 45 नम्बरमा छ, 2 दर्जन कापीको मूल्य रु 1200 पर्छ भने 6वटा कापीको मूल्य कति पर्छ भनेको छ। यहाँ 2 दर्जन कापीको मूल्य कति पर्छ भनेको छ? 1200 पर्छ भनेको छ है। 1200 पर्छ भनेको छ भने अब 6वटा कापीको मूल्य कति पर्छ भनेको छ। 2 दर्जनमा कतिवटा हुन्छन् त? 24वटा हुन्छन्। 24ले भाग गर्ने 1200लाई कति हुन्छ त? पन्जे 120 अनि 0को 0 कति हुन्छ? एउटा कापीको मूल्य कति हुँदो रहेछ? 50। अब 6वटा कापीको मूल्य भनेको छ इन्टु 6 हान्ने, त्यस पछाडि कति आउँछ एन्सर? 300। यसको राइट एन्सर कति हुँदो रहेछ त? 300 चाहिँ यसको राइट एन्सर हुँदो रहेछ है। नम्बर 46, 2 प्लस 2 भागा 2 बराबर कति हुन्छ भनेको छ। यहाँ 2 प्लस 2, 2 प्लस 2, 2 प्लस 2 भागा 2 भनेपछि पहिला 2ले 2लाई भाग गर्दा 2 प्लस 2ले 2लाई भाग गर्दा के हुन्छ? 0। त्यसपछि के हुन्छ? 2 एन्सर। यसको एन्सर कति हुँदो रहेछ त? अप्सन सी को 2 एन्सर। प्रश्न नम्बर 47, 250 को 50% कति हुन्छ भनेको छ। पहिला हामीले 250 हान्ने हैन। पहिला हामीले के गर्नु पर्यो? 250 हान्ने, 250 को भनेको के हो? इन्टु। त्यसपछि हामीले 50% भनेको भाग गर्ने, यो शून्य यो शून्य कट्यो, यो शून्य यो शून्य कट्यो। अब 25 र कति बच्यो? 25 इन्टु 5, 25 पन्चे कति हुन्छ? 125। यसको राइट एन्सर कति हुँदो रहेछ त? 250 को 50% चाहिँ कति हुँदो रहेछ चाहिँ? यसको एन्सर हुँदो रहेछ 125। C is right answer. कति हुँदो रहेछ त? सी नै राइट एन्सर हुँदो रहेछ। अब हामी अर्कोमा लाग्छौँ। हरिले रु 250 को सामान लिएर 30% नाफा लिई बेच्दा कति नाफा भएछ भन्न खोजेको। ल, हरिले 250 को सामान ल्याएछ, 250 को के गर्यो त्यसले? हरिले के गर्यो? 250 को सामान ल्यायो, 250 को सामान ल्यायो, कति प्रतिशत नाफा खायो? 30% नाफा खायो। अब नाफा लिई बेच्दा कति नाफा भएछ भनेको सेम माथिको जस्तो है, कति नाफा भएछ त हामीले हिसाब गर्ने। अब 250 इन्टु 30 भागा 100 हान्दाखेरि अब कति 25, अब कति बच्यो त? 100 0 0 कट्यो, 0 0 कट्यो, 25 तिया 75, कति बच्दो रहेछ त? 75 रुपियाँ चाहिँ बच्दो रहेछ। यसको सही एन्सर बी 75 राइट एन्सर है। अब 49, यदि 5x बराबर 135 छ भने x को मान कति हुन्छ भनेको छ। अब यहाँ 5x बराबर है, 5x बराबर 135 छ भने x को मान कति हुन्छ भनेको छ। यहाँ इन्टुमा छ अनि x लाग्ने, 5 केमा जान्छ? भागमा जान्छ। 135 भागा 5 भनेपछि कति हुन्छ त? 5 दुना 10, 3 बच्यो, 5 साता 35 भनेको यसको सही एन्सर कति हुँदो रहेछ त? सी 27 चाहिँ यसको राइट एन्सर हुँदो रहेछ है। बुझ्नुभयो नि? के बुझ्नुभयो तल कमेन्टमा लेख्नु होला। यदि बुझ्नु भएन भने कमेन्टमा लेख्नु होला, म चाहिँ यसको रिप्लाई गरिदिन्छु। अब चाहिँ हामी प्रश्न नम्बर 50 आजको अन्तिम क्वेसनतर्फ लाग्छौँ है। प्रश्न नम्बर 50, सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश कुन हो भनेको छ। सबैभन्दा एमा छ मधेस, बीमा छ बागमती, सीमा छ लुम्बिनी, डीमा छ कोशी। यसको सही एन्सर के हुन्छ कमेन्टमा लेख्नुहोला भन्दै आजको लागि यति नै। हजुरहरू तयारी मजबुत गराउनुहोस्। यदि केही अप्ठ्यारो अथवा केही नबुझेको छ भने कमेन्टमा सोध्नुहोला र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो धन्यवाद। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला भन्दै छुट्टिन्छु। हस् त, धन्यवाद। जय नेपाल।